यो हाम्रो यो कुपिण्डे ताल,
यो कुपिण्डे ताल वीरेन्द्र चोक, तुलसीपुर वीरेन्द्र चोकबाट अब हामी ल पानी परेको च्यालेन्जिङ मौसममा हामी यात्रा रमाइलो छ, शीतल छ।
दाङ तुलसीपुर
सल्यान जिल्लातर्फ जाँदैछौँ। यो चाहिँ दाङको तुलसीपुर भ्याली र हाम्रो साथी सञ्जित, कर्णाली प्रदेश कपुरकोट सल्यान शङ्खमूल भन्ने मन्दिरको आसपासको क्षेत्रमा आइपुगेका छौँ हामी।
सल्यानको सल्यानको भोटे चौर।
भोटे चौर भन्ने स्थानमा आइपुग्यौँ। खैराबाङको मन्दिर यो चाहिँ प्रसिद्ध सल्यानको खैराबाङ मन्दिर। मौसम यताबाट च्यालेन्जिङ छ।
अब हामी यो अलि खैराबाङ भुवनेश्वरी मन्दिरबाट सर्टकटको बाटो कुपन्डे दह
हामी खैराबाङ मन्दिर हुँदै कुपिण्डे दह जाँदैछौँ।
जाँदै ढुङ्गाले पाताहरू, ढुङ्गाको पाताहरूले
ढुङ्गा माटोको घरहरू रमाइलो रमाइलो लोकेसन, घरहरू राम्रो चिटिक्क परेको, गाउँमा पनि विकास पुगेको रहेछ, बाटो छ, पिचै रहेछ।
हल्का पानी पनि पिचै रहेछ है।
अब कुपिण्डे दह नजिक नजिकै आइपुग्यौँ। यहाँको गाउँ बस्तीहरू यस्तो रमाइलो छ ठाउँमा रहेछ। कुपिण्डे ताल प्रवेशद्वार।
कुपिण्डे ताल प्रवेशद्वार सल्यान, कुपिण्डे ताल आउनुलाई।
यो कुपिण्डे ताल, यसमा हामीहरूले पहिलो प्राथमिकता दिएर पूजा गर्ने भनेको कैलु ब्राहलाई सन्तान नहुनेहरू हैन, इच्छाका वर माग्नेहरू यहाँ आएर पूजा गर्ने गर्नुहुन्छ। यसको लागि हाम्रो पूर्वमा धेरै अगाडि नभनौँ कि हाम्रो यो काठमाडौँदेखि पश्चिम हजुरको यता सुदूरपश्चिमसम्मका मान्छेहरू यहाँ आएर पूजापाठ गर्ने चलन चलिआएको छ। यहाँ मन्दिरमा हजुरहरूको बलिको लागि भेडा कुखुरा दिइन्छ भने हाँस छोडिन्छ, परेवा उडाइन्छ हैन, कुपिण्डो चढाइन्छ।
ए कुपिण्डो,
विशेष कुपिण्डे तालमा रहेको हुनाले यसलाई यहाँ कुपिण्डो मन्दिरमा कुपिण्डो चढाउने गरिन्छ हैन।
हजुर
र साथसाथै यो देखिने मनोरम दृश्य भएको हाम्रो कुपिण्डे ताल छ हैन।
हजुर
यो कुपिण्डे तालमा हामीहरू सैर गर्ने गराउँछौँ र यसमा हजुरको नितान्त रूपमा फोहोर हुने हुँदैन। यो प्रकृतिकोले नै हजुरको यसको सफा गर्ने गर्छ। यसमा कोही अब स्थानीय सरकार होस् या समिति होस्, कसैले नि सफा गर्नु पर्दैन हैन, आफै नै सफा हुने गर्छ यो। त्यही भएर यसमा हजुरको यो घुम्नको लागि स्वच्छ, रमणीय र मन आनन्द दिलाउने स्थान रहेको छ। यो हाम्रो सल्यान जिल्लाको बनगाड कुपिण्डे नगरपालिका वडा नम्बर 8 मा अवस्थित कुपिण्डे ताल एरियामा छौँ अहिले हामी।
हजुर
र मेरो नाम चाहिँ सुखदेव आचार्य, म यहाँको ऱ्याफ्टिङ गाइड, डुङ्गा चलाउने डुङ्गा व्यवसायी पनि हो।
हजुर हजुर
मेरो फोन नम्बर चाहिँ 9857847604।
हस्।
यसमा सम्पर्क गरेर हजुर आउन सक्नुहुन्छ, यहाँ रमाइलो गर्न सक्नुहुन्छ। तपाईँहरूले यहाँ पिकनिक अथवा नाइट बस्न चाहेकोमा सम्पर्क पनि यसरी पनि सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँहरूलाई हामीले व्यवस्था गरिदिन सक्छौँ र साथसाथै हामीले यो ऱ्याफ्टिङ गराउने होइन, बोटिङ गराउने पनि हामीहरूले गर्ने गर्दछौँ।
ए रमाइलो स्थान।
अलि हाम्रो डुङ्गा चालक।
भाइको नाम के रे?
अनिल गोसाई।
गोसाई। ए ल, राम्रोसँग चलाउनु। तिमी यहाँ पौडी खेलेछ? भइहाल्यो नि त भाइ, डेन्जर रहेछ पौडी खेल्न, खतरा सिपालु।
यसमा यहाँ आउनुभयो भने हजुरहरूलाई घोडा सवारी पनि हुन्छ होइन, आएर घोडा सवारी गर्न सक्नुहुन्छ, घोडामा चढेर मजा पनि लिन सक्नुहुन्छ होइन, सबै हुन्छ।
हजुर हजुर
जस्तै मानौँ न पिकनिक आउने, नाइट क्याम्पिङ बस्ने, त्यसपछि हजुरको यो ऱ्याफ्टिङ गर्ने, काठको डुङ्गा चढ्ने, ऱ्याफ्टिङ बोट चढ्ने सबै सेवा उपलब्ध छ हामीसँग यहाँ।
हस् त, धन्यवाद है जानकारीको लागि।
ल सबैलाई आउनुहोला, घुम्नुहोला, रमाउनुहोला कुपिण्डे तालमा।
हस् त, हजुर हस् त, ल।
जय कुपिण्डे।